चुवाचे कराउँथ्यो होला, ओइ चुवाचे। यहाँको यो रमाइलो दृश्यहरू। अब हाम्रो गाउँतिर त अब जतिखेर नि उकालो ओह्रालो ए डाँडा काँडा झ्याम झुम होइन हुन्छ नि त। यहाँ त अब यस्तो सिधा छ, यहाँ कतै डाँडा काँडा देख्नुहुन्छ त? डाँडै छैन भने यहाँ किन यसरी जम्मा भएको? म चाहिँ यहाँ सोचिरहेको थिएँ कि पार्टीहरूको मान्छे चाहिँ पुरै भोटको लागि चाहिँ अलिकति सर देखाइदिनु दुई वर्ष माछाले एकतिर घारी गएर फेरि साइकल ड्याङ्ग लाग्यो भने छैन। यहाँ भैँसीहरू हेर, बाख्राहरू पर पर छ दूर दूर तक। यस्तो दामी ठाउँ छ हेर। Good morning. हामी चाहिँ यहाँ चिया खान लाग्यो। यो ठाउँको नाम चाहिँ के हो थाहा छैन। गजब तरिकामा
जाडो छ।
जाडो चाहिँ छ, तर यहाँ अचम्म रहेछ, किनकि यहाँ दाउरामा पकाउँदो रहेछ।
कसरी दाजु?
यहाँ चाहिँ दामी यार आगो, ओहो आगो ताप्दै मजाले। यहाँ चाहिँ दाउरामा हुँदो रहेछ। यहाँ अङ्कलको बच्चा मजा आयो चिया खाएर।
यता गए चितवन।
हेलो एभ्रिवान, आज चाहिँ हामी कहाँ छौँ भने नारायणघाटमा छौँ। अहिले चाहिँ के भन्दा हामीले चिया सिया खायो। म चाहिँ निन्द्रामा थिएँ र अहिले पनि निन्द्रा चाहिँ खुल्या छैन राम्रोसँग। अनि आज एक्कासी हामी नारायणघाट जाँदैछौँ। ए नारायणघाट त होइन, अहिले यो नारायणघाट हो। हामी कहाँ जाँदैछौँ र?
अब चितवन पुग्दैछौँ। चितवन
हामी चाहिँ रामकुमार सरसँग चाहिँ चितवन जाँदैछौँ र एकदम रमाइलो पारामा। के छ सर, सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ, एकदम पुरै पुगेको छ।
निन्द्रा त पुगेको छैन सर? ल हामी रमाइलो तरिकामा बाटो चाहिँ यस्तो गजब रहेछ है। आहा, हेर्दै नि मजा लाग्छ, एकदम खुसी पारामा जाँदैछौँ। अब के हुन्छ त्यहाँ गएर के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्नेछौँ। हेर्दै गर्नु होला, वेट गर्नु होला। एक्कासी आज भिडियो स्टार्ट भयो होइन, अब फर्स्टदेखिबाट राम्रोसँग स्टार्टै गर्न पाइएन क्या, किनकि निन्द्रा पनि भएर। अब चाहिँ म राम्रोसँग तपाईँहरूलाई भिडियोमा लिएर जान्छु है त। आजको के कस्तो हुन्छ, आजको सुरुवात चाहिँ हाम्रो चियाबाट भयो भने अब चाहिँ हामी टक्क जाँदैछौँ सर लाएर है। बाटो त फेरि युवान छ नि भयङ्कर तरिकामा। चितवनको जङ्गल अहिले चाहिँ हामी बवाल तरिकामा खतरा छ हो जङ्गल चाहिँ। गाडी चाहिँ खतरा हाँक्दैछन् उहाँले चाहिँ। कतिको स्पिडमा हो यो?
अहिले 75-80।
75 80। ल हामी चाहिँ अहिले भरतपुर महानगरपालिका चितवनमा छौँ र अनि कस्तो लाग्दैछ सर बाटोहरू?
एकदम राम्रो छ। रेणु दाहालले यो चितवनलाई चाहिँ एकदम सुन्दर बाटोहरूमा बत्तीहरू, त्यसपछि बाटोहरू यो डबल लेन बाटो एकदमै राम्रो बनाएको छ। रेणु दाहाललाई एकदम धन्यवाद। पार्टीगत भन्दा पनि काम गरेकोलाई चाहिँ काम गरेको भन्नुपर्छ। हस्, धन्यवाद।
ल हामीले पार्टीगत रूप भन्दा नि व्यक्तिगत हामीले देखेर चाहिँ टक्क हामीले भनेको हौँ र ल दामी लागेको छ बाटो त, एकदम युवान छ बाटो चाहिँ। अनि घाचा घुच्चो काहीँ छैन क्या, आनन्दले सर जान पाइयो।
साइडमा बत्तीहरू छन् पुरै
बत्तीहरू यसो आँखाको लागि पनि एकदम दामी छ क्या, हेर्नको लागि पनि आनन्दको ठाउँ होइन।
Double lane.
अनि अरू त के भन्नु छ, एकदम दामी लाग्यो मलाई चाहिँ। हजुरहरू पनि यता आउँदाखेरि के कस्तो लाग्यो यसो प्रतिक्रिया दिँदै गर्नु होला। अब मेरो यो भिडियो कहाँ कहाँसम्म पुग्छ त यता यसो, तर बवाल छ यार ठाउँ त। कहाँ हो कहाँ हो यार, यो त बवाल ठाउँ आइपुग्यो ल। दूर दूर तक कुछ नहीं दिख रहा है।
ए
अहिले चाहिँ कहाँ भन्दा ठ्याक्कै चितवन आइपुग्यो। खतरा यहाँ गुम्बा भन्दा यतापट्टि यो के ठाउँ भने हो, यो नाम चाहिँ मलाई थाहा भएन, तर बवाल छ यार ठाउँ चाहिँ। हैट डाँडै होइन त्यहाँ, एउटा पनि डाँडो छैन, सम्म छ। चितवन पहिला पनि आएको थिएँ म, यता केराबारी कता के ठाउँ भन्नेतिर आएको थिएँ एकचोटि, जनता आएको थिएँ है। ल यो चितवन चाहिँ अनि यहाँ चाहिँ जहिले साइकलमा यस्तै हुँदो रहेछ, त्यसरी साइकलमा चितवनमा साइकल चाहिँ बेस रहेछ, जो पनि साइकलमै गुटु टुटु टुटु दौड्यो। अनि यस्तो गाडा चाहिँ यहाँ आडा चाहिँ पुरै छुट्यायो। यो चाहिँ गाजर रहेछ। अनि यता तोरी, तोरी त कति हो, ओ भाइ गड, तोरी चाहिँ बवाल छ। यता खासै त्यस्तो बाढी पहिरो भन्ने त्यस्तो नआउँदो रहेछ। हेर अब एक कुकुरहरू पनि टनाटन छ है। यहाँको बेस भनेकै साइकल हो क्या, बबाल। सबैले यस्तो पनि व्यापार गर्दो रहेछ यहाँनिर चाहिँ, सर होइन कम मजा छ। ओहो तालमा खतरा यार। अब हामी कहाँ जाँदैछौँ भन्दा बुङ्गुर फार्म, के सुँगुर फार्म हो, बुङ्गुर फार्म जस्तो लागेको थियो, जाँदैछौँ। हे चितवनमा आएर धेरै ठाउँ घुमियो।
त्यो चाहिँ के हान्नलाई यो कुरो?
त्यसको लागि कुँडो होला।
चितवन।
यो अलिक कमै छ क्या अहिले।
यो ठाउँको नाम के हो बाबु?
आम्बो
सिसुवा।
यो चाहिँ सिस्वार भन्ने ठाउँ हो। यो हाम्रो प्रकाश भाइले चाहिँ यो बुङ्गुर पालन गर्नुभएको छ। यो चाहिँ कति किलो जति होला बाबु यो?
यो लगभग 1 क्विन्टल चाहन्छु।
भनेको 100 केजी चान्चुनको।
आम्बो
100 केजी।
यो चाहिँ यसले बच्चा पनि पाउँछ।
हट,
बच्चा पाखा यहीँ छ, यसको बच्चा छुट्याइदिए।
ए यसले बच्चा पाएको कता छ यसको बच्चा?
त्यसको दुईवटा छ।
ओहो
1 क्विन्टलको हुन्छ है।
यो अलिक बढी नै छ।
आम्बो कत्रो हो यो त यार,
यत्रो कत्रो हो यो।
यो पोहोर अलि माउ चुहाइदियो क्या, यता रुखहरू थियो, यो यता रुखहरू थियो कि, अनि रुखमा
के थियो?
राइट कत्रो हो यो,
चढ्दैन भनेर यहाँ माउलाई हानिदियो कि।
बँदेल हो यो चाहिँ?
होइन, त्यो त्यस्तै माउ थियो कि।
कस्तो खाले हो यो त। अनि चेन खाले देखि है, कत्रो छ यार। यतिर रहेनछ, यहाँ रहेछ। आम्बो यो त बँदेल जस्तो छ हौ, खतरा डर लाग्ने,
तरकारी बेच्न लगभग यतै नै आइपुग्यो।
यत्रो यत्रो छ यार, कस्तो बँदेल जस्तो देखिन्छ त है यो त है।
यसमा भाले खसी छ, खसी बनाइरहेछु।
आम्बो
भाले खै तिनवटा होला, दुईवटा पोथी।
बाबु यसमा चाहिँ किन पाले?
त्यसमा फेरि यसको
हैट खतरा छ यार।
राजा?
यहाँ हेर्नुहोस् यो झन् कत्रो हो,
पोहोर बनायो, सबै चुहाइदियो।
डर लाग्छ यार।
बाघहरू त आउँदैन नि खान।
यो पाउनी छ जस्तो यो चाहिँ के के हो खासमा, कस्तो तालले बस्यो है।
कहाँ
हाम्रो बाउहरूको रक्सीको सितान हो यो। आइया
बाबु यहाँ पनि छ राजा, यहाँ न।
हजुर,
यहाँ अर्को चिज छ यार, त्यो गोरा लगाएको त होइन नि।
होइन, यो यसमा थियो कि यसमा यो भाले यसमा त्यो चारो, त्यसमा त्यो चारो अस्ति मासुको पठाएको
यो चाहिँ भाले हो यो। ठुल्ठुलो चारोहरू आउँछ यसमा।
चारो यो चाहिँ चार चारको बनाएको छ सानो सानोलाई।
हाम्रो बाहरूको रक्सीको सितान, रक्सीको सितान हाम्रो बाहरूको मजा छ ल।
के बनाउनु
माछाले मार्ला।
यार कहिले
हैट ल यता हेऱ्यो, जता हेऱ्यो नि समयसम्म डाँडै छैन यार। थेत ल कलर हाले जस्तो देखिने क्या, तर लास्टमा गएर कलर चाहिँ होइन रहेछ, यसको कलरै यस्तै रहेछ है। अब ठिक छ, यहाँ चाहिँ अब बँदेलको लागि
पहिला बनाउँदा अब
नै यसमा इँटाहरू हालेर त्यो गरेर चट्टै हेर्दाखेरि सफा जस्तो, कोही मान्छे भिजिट आउँदैन, तिम्रो आएर भिजिट हेर्दाखेरि पनि वाउ होस्।
ओहो हेर खतरा।
अरू कुरो सब ठिक छ, तर कत्रो ठुल्ठुलो यार,
यो त सानो हो।
अझ सानो यो।
यता हेर अझ
कति बेर छ ब्याउनु?
यो बेत त 5-6 बेतसम्म हो, अलि त्यहाँबाट अलिकति गाह्रो।
कत्रो ठुलो।
अनि के भन्छ, ठुल्ठुलो बनाउँदा काटेर बनाउँदा यत्रै पनि लान्छ त मान्छेले, सिँगै पनि लान्छ।
यहाँको स्पेसल साइकल पनि चलाइयो, साइकल ग्रुप यस्तो छ है मजाले, तर गबल तरिकामा है तरिका। ल आनन्द।
यसरी चलाइसकेपछि भने यहाँको स्पेसल भनेको साइकल हो कि। अनि टक्क साइकलमा यसरी घुमेँ। अहिले त्रिदेव जोशीले होइन यसै गरी साइकलमा भिडियो बनाउँदा बनाउँदै लास्टमा गएर घरै किने क्यारे है। यस्तो हुनु पाएको बवाल मजा आउँछ। तर यो चाहिँ हाम्रो फेरि गाउँकै रहेछ क्या, गोन पानीकै रहेछ नि। खासमा जिस्किँदै जिस्किँदै टक्राएको हेर न। यहाँको सिस्टमहरू चाहिँ यस्तो बवाल छ। भइहाल्छ, यसो थोरै घुमौँ न त के हुँदो रहेछ है। सर र म थोरै थोरै देखाउँछु। मलाई फेरि खासै राम्रो गतिलो आउँदैन क्या। अब यो साइकल पनि अर्कै अर्कै खालको छ नि त, खासै गतिलो छैन। हाइट ल यस्तो मजाले खिच्न पाएपछि ल हेर त्यहाँ आनन्दले बाख्राहरू यता चरायो, बुढापाकादेखि लिएर सबैजना साइकलमा आनन्द तरिकामा। हाइट यहाँ बाइक स्कुटी भनेको चाहिँ होइन निकै कम मात्रामा देख्न पाइन्छ कि यो ठाउँमा चाहिँ। यो ठाउँमा देखिने भनेको साइकल धेरै हो क्या, साइकल अनि अर्को त्यो के टेम्पो कि के भन्छ हो त्यो धेरै देखिँदो रहेछ। बवाल तरिका। हेट अब म कताबाट यहाँबाट फर्किनु पऱ्यो यार। ओहो यहाँ के को हो यो फेरि यस्तो रहेछ यार। थोरै यहाँ खिचौँ अहिले फेरि ल्याम्मा, अहिले ल्याम्मा हान्यो भने छैन। के हो यो शौचालय रहेछ, मिटिङहरू हुँदो रहेछ। वेट बवाल मजा आउने यार। अघि हामी आएको बाटो चाहिँ यही बाटो हो साथी। सर एकचोटि गरौँ न। यहाँ मलाई भिडियो खिच्न मन थियो क्या यहाँनिर है, मैले भिडियो खिच्नै पाएन क्या। मैले भिडियो खिच्न लगाएको चाहिँ कहाँको भन्दाखेरि ऊ त्यो घरको हो क्या भिडियो खिच्न लगाएको। ठ्याक्कै 2 मिनट भइसक्यो सर देखाइदिनु न 2 मिनट छ। माछाले एकतिर घारी गएर फेरि साइकल ड्याङ्ग लाग्यो भने छैन। यहाँ भैँसीहरू हेर, बाख्राहरू पर पर छ दूर दूर तक हे इधर भनेर। ओइ लगाएको चाहिँ यो हो कि यस्तो बवाल। बाइकहरू चाहिँ निकै कम मात्र। सर यता हेर त के अरे भाषै बुझ्दैन, कुस क्यास खस खुस गर्ने वाला भाषा। अघि क्या तोरी बारी बारी कता पुगेको थियो क्या, कताबाट आयो गाडीमा थाहा छैन, बाटै मिस्टेक बाटो आइरह। अघि आएको बाटो यो होइन नि खासमा, फर्किनु पऱ्यो यार। मलाई चाहिँ यो ठाउँमा आएर एकदम रमाइलो इन्जोय खतरा भइरहेको छ। र अनि अहिले चाहिँ म यत्तिकै साइकलमा घुमिरहेको छु, किन भन्दाखेरि मलाई यहाँको ठाउँहरू चाहिँ एकदम मन पर्यो गजब तरिकामा। यता हेर्न सक्नुहुन्छ अर्ग्यानिक, यो त केही अर्ग्यानिक होइन, ऊ तिनीहरू छाप्रोहरू उहाँ परको चाहिँ अलि यो बाख्राहरू त हेर्न यत्तिकै छोडिदिने अरे क्या यहाँ। यो कसको अरे धनीमनीहरूले होइन एउटा जग्गा देखाएर एउटा जग्गा भिराइदिएको भनेको थियो। यो चाहिँ दामी छ ल। यस्तो अरे क्या यहाँको मान्छेहरूले के गर्छ अरे भने दलालीहरूले यतिरको जग्गा देखाइदिन्छ र अनि उता भित्रतिरको जग्गा चाहिँ पास गराइदिन्छ अरे क्या। त्यही भएर अघि मैले चाहिँ यहाँ मान्छेहरू किन यति धेरै भेला भइरहेछ भनेको थिएँ होइन। अनि पार्टीको मान्छेहरू होला, पार्टीको लागि चाहिँ यसरी भेला भएको होला भनेर सोचेको थिएँ होइन। तर यो भ्रम, यसमा चाहिँ म गलत थिएँ, किनभने यहाँनिर चाहिँ त्यो होइन रहेछ। यहाँ अघि यहाँ नि टन्नै मान्छे थियो क्या, अहिले यता मात्र अलिअलि होइन। यो चाहिँ किन यसरी जम्मा भयो भन्दाखेरि चाहिँ एकछिन है त म तपाईँहरूलाई भन्छु किन यसरी जम्मा भयो। म चाहिँ यहाँ सोचिरहेको थिएँ कि पार्टीहरूको मान्छे चाहिँ पुरै भोटको लागि चाहिँ अलिकति चुनावको लागि अलिकति होइन दायाँ बायाँ हुन्छ नि त, गफहरू गरिराख्नु जस्तो लागेको थियो। होइन रहेछ, मान्छे मरेको रहेछ यार। थाहा यो चाहिँ स्कुल, यहाँको स्कुल चाहिँ यस्तो दामी, तर मलाई थाहा छैन न्यू ब्रान्डेड, तर म यो स्कुल तर नर्मल्ली यस्तो स्कुल चाहिँ कमै देख्छु म है। यस्तो दामी छ हेट। यतातिरको होइन विद्यार्थीहरू नि कस्तो मोटो रे क्या मोटो विद्यार्थीहरू, लाजो गएर झ्याप पाएर हो मेरो भिडियो किन भन्दै मेरो त किमा हुनेवाला छ गाइस, इधर बडी मजाक हो रही है। हेर आ प ल मजाले साइकलमा नि आनन्द तरिकाले। हाई हाई मेरा मेरा दिन। ओए घाँटीतिर हात अयो म मर्छु होला। यस्तो भयो भने त मेरो के जान्छ यहाँ। धन्न केही भएन गाइस। आइयामा केही भएको भए म आज मर्थेँ होला यार गाइस, साँच्ची भने। एउटा टिकटक हानिदिनु पऱ्यो क्या यहाँ, यो के अरे बामरी कि बाबरी भने हो कि म बसेर हसिना हो पसिना हो अनि के डान्स भन्थ्यो अरे, डान्सै बिर्स्यो यार, नागिन डान्स खै के हो भन्थ्यो यार। एउटा डान्स हानिदिनु पर्यो जस्तो यहाँ बसेर एउटा यतैबाट आइरहेको छ, ऊ त्यहाँ बसेर एउटा डान्स हान्नु न त है, टक्क लाएर ल। हे घुमियो घुमियो मजाले घुमियो ल। स्कुलमा बच्चाहरूले भ्लगर भनिरहेको थियो, अब त्यहाँ कहाँ यार बेइज्जत गराउने मान्छे हुँदैन नि फेरि। ल यहाँ बसेर एउटा फोटो हान्नु न त, भिडियो र फोटो। यस्तो गजब तरिकामा चाहिँ यस्तो ठाउँमा घुम्न पाइरहेको छु म चाहिँ, तर यस्तो रमाइलो लागिरहेको नि। यताको यो जुन चाहिँ हुन्छ नि यो पारिपट्टि चाहिँ बाबा यता केही छैन भने यता तोरी, यता हेर्नु बाबारे आ बाबा यस्तो बवाल छ नि। ओएमजी बवाल लाग्यो। मेरो चाहिँ यता कस्तो भन्दा सेकेन्ड टाइम हो भनौँ न। फर्स्ट टाइम एकचोटि म जनता आएको थिएँ, यता कतै हो क्या, हुन चाहिँ कता केराबारीतिर हो। अब त्यो त अहिले त केही थाहै छैन, अब कता कता जता हेऱ्यो भने सम्म मात्रै देखिन्छ, तर त्यो ठाउँ चाहिँ देखिँदैन है। त्यो त भयङ्कर हुन्थ्यो यार, गर्मीले त बवाल सतायो यार। फेरि मैले कतिवटा लगाएको भने एउटा दुइटा तिनवटा, भित्र एउटा टी सर्ट पनि लगाएको नि त, तिनवटा लगाएको छु, त्यही भएर। अनि त्यही माथि नि यो ठाउँै गर्मी ठाउँ हो नि त, यो गर्मी महिना त क्या बवाल हुन्छ यार। हेत हसी ओएमजी यस्तो दामी ठाउँ छ हेर। ओहो हाई हाई, यहाँ फेरि हाम्रै गाउँको मान्छेहरू बस्छ। यता भयो यो भयो यता भयो यो, यस्तो दामी सिन छ। आ बाबा बुढाहरू यता बसिरह नि, तर मलाई चाहिँ बाल छैन। आमा हो के हो यो यार, म त गजबमै परी अचम्ममै परी है। चितवन आएको घुम्नलाई है, जता हेऱ्यो नि उस्तै छ यार, अलपत्रैमै परी हो गाइज यार। के हो यो, जता हेऱ्यो नि उस्तै देख्छु, कताबाट निस्किने अब यहाँ अत्तो पत्तो थाहा छैन यार। हेर यतापट्टि हेऱ्यो भने सम्मै छ, यता हेऱ्यो भने सम्मै, जता हेऱ्यो नि सम्मै सम्मै छ। अब कता चाहिँ जाने त, ओ यार अलपत्रैमै पऱ्यो नि त यार गाइज। यो चितवनमा को को हुनुहुन्छ यसो कमेन्ट गर्नु त ल, चितवनबाट यसो चितवनमा को को हुनुहुन्छ यसो कमेन्ट गरेर ल मलाई बाटो भनिदिनु त, यो कता हो यो, नो बोर्ड छ नो केही छ यार, तनावको छ त ल। हेर्नुहोस् गाइज है, सबै बारीहरू उस्तै छ, खेतहरू उस्तै छ, सबै उस्तै छ क्या ल। कता भनेर जाने, कताबाट निस्किने अत्तो पत्तो छैन यहाँ, अब गाह्रो। फाइनल्ली हामी चाहिँ फर्क्यौँ चितवनबाट, अब चाहिँ हामी काठमाडौँतिर लाग्दै होइन सर?
एकदम काठमाडौँ जाँदै।
कस्तो लाग्यो तपाईँलाई आजको?
चितवन एकदम राम्रो छ, रमाइलो छ। रेणु दाहालले यहाँ पक्कै राम्रो गर्नुभएको रहेछ र अझै राम्रो गर्नुहुन्छ।
हजुर
मेरो तर्फबाट चितवनवासी क्षेत्र नम्बर रेणु दाहालको क्षेत्र नम्बर 3 मा चाहिँ रेणुलाई नै जिताउनुपर्छ भनेर सुझाव दिन चाहन्छु। हस्, धन्यवाद।
सही हो, यहाँ बाटोहरूदेखि लिएर हरेक चिज चाहिँ एकदम खतरा गरेको रहेछन् होइन। अब
नारायणीको तिरमा चाहिँ नि वालहरू ड्यामहरू बनाइदिएको रहेछ, त्यहाँ डुबान पनि रहेछ, त्यहाँ पनि हामी गएर घुमियो। एकदम ठिकठाक लाग्यो, राम्रो लाग्यो मलाई।
गजब लाग्यो। जे होस् अब मान्छेहरूसँग इन्टरभ्यू लिन चाहिँ पाइएन, किनकि हामी अब यत्तिकै हामी घुमघामको लागि आएको थियो, अनि इन्टरभ्यू त्यस्तो तमचायो तरिकाले आयो भए त छुट्टै तरिका हुन्थ्यो। रमाइलो भयो जस घुम्नलाई, यसो दामी लाग्यो ठाउँहरू। तर एउटा कुरा के भने नि, यो ठाउँमा आएर बाटो चाहिँ नचिनिने, सबै उस्तै,
जता हेरे
जता हेरे नि उस्तै क्या। म आयो भने त साँच्ची म त यही ठाउँमा हराउँछु होइन, त्यस्तो छ।
अनि त्यही दामी एकदम बेस्ट लाग्यो। ल अब हामी काठमाडौँको यात्रा। ल फेरि सर बाटो त यस्तो दामी छ नि। हामी चाहिँ अहिले कहाँ भन्दा मनोकामना, यो यहाँ चाहिँ मनोकामना, यो साइडपट्टि मनोकामना छ भने हामी चाहिँ अगाडि छौँ। अनि हामी चाहिँ आज घुमेर आएको। अनि यसो मनोकामना माईलाई नि दर्शन यहीँबाट हान्दौँ। अब खैर केही छैन, अब यतातिर नि घुम्न आइरहन्छ। अनि अब चाहिँ हामी काठमाडौँ जान लागेको र अब के माग्ने खोइ मलाई पनि थाहा छैन, माग्न त केही आउँदैन, आँटेको कामहरू पुरा होस् यति हो। मेरो चाहिँ त्यस्तो ठुलो साथ छैन। अब खै माग्नै आउँदैन क्या, के हुन्छ भने मन्दिरतिर आयो भने चाहिँ माग्न सकिँदैन, नचाहिने बेला चाहिँ अनेक थरी मागेर बसिरहेको छ। मन्दिरतिर आएपछि के माग्ने के माग्ने हुन्छ, त्यस्तो हुन्छ, कन्फ्युज। म यति धेरै कन्फ्युजमा दिइरहेको छु आजभोलि, होइन रामकुमार सर?
हो नि, एकदमै
मन्दिरतिर आयो भने के हुन्छ,
कन्फ्युज भइहाल्छ। तर भगवान् आफै बुझ्नुहुन्छ।
के माग्ने के माग्ने।
हामी मनोकामना माताको मन्दिर वरिपरि छौँ। हाम्रो मनोकामना माताले चाहिँ हाम्रो के इच्छा हो त्यो अटोमेटिक बुझेर पुरा गरिदिनुहुन्छ।
ल जय मनोकामना। फुलपाती भकेर मनोकामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको। मैले त गीतै बिर्स्यो, यस्तो खतम छ। यही होला मनोकामनाको चाहिँ यहाँ छ। अब यहाँ चाहिँ सबैजना यहाँ ल यहाँबाट टक्क मनोकामना छिरिन्छ।
प्रवेशद्वार लेख।
अब हामी चाहिँ यताबाट काठमाडौँ लानुपर्छ। दर्शन गर्नु होला तपाईँहरू नि यहीँबाट। अब के भन्ने, अब मैले नि यहीँबाट दर्शन गर्थेँ।
गुली यो चाहिँ कुन छ?
सबै गुलियै छ केरा त। अब हेर्नुहोस् कुन चाहिँ लैजानुहुन्छ, चाखेर लैजानु न।
चाखेर लैजानुहोस् ल।
100 रुपियाँ दर्जन हुँदैन,
सानो सानो कसो छ हो र दाइ? हजुर,
300को 4 दर्जन आउँदैन भन्न
होस् बबाल।
एकदम 100 रुपियाँ नि भयो।
300को 4 दर्जन आउँछ, 300को 4 दर्जन।
हजुर, त्यस्तो आउँदैन नि भाइ।
त्यस्तो परियो चिसोले खत्तम।
घरमा।
नाकढुङ्गाबाट यता छिरेपछि त चिसो आएर मेरो आमा नि बवाल है यस्तो छ। तर फाइनली राम्रै भयो, राम्रै तरिकाले आइयो। आजको भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अझ राम्रो बनाउने कोसिस जारी छ, खतरा खतरा गर्नेछु। आजको लागि यति नै, हस्त धन्यवाद, बाई बाई। किन यति।